जिल्ला शाखा भक्तपुरको आयोजनामा र केन्द्रको उपस्थितिमा प्रेमवादी यात्री भेटघाट सङ्घ शुद्धिकरण अभियान अनुगमन कार्यक्रम रहेको हुँदा आज म भक्तपुर जिल्ला सचिव भैरव राई सञ्चालक रूपमा उपस्थित भएको छु। अनुमति रहेको होस्। र यस कार्यक्रममा उपस्थित हुनुभएका केन्द्रीय अध्यक्ष, कार्यक्रमको अध्यक्ष महोदय, केन्द्रीय अध्यक्ष, केन्द्रीय महासचिवज्यू लगायत केन्द्रीय सदस्यहरूको टोली सम्पूर्ण र भक्तपुर जिल्लाका सल्लाहकारज्यूहरू, सम्पूर्ण समाजसेवी, बुद्धिजीवी, यात्रीवर्गहरूमा मेरो र भक्तपुर जिल्लाको तर्फबाट यहाँहरूलाई विशेष दसैँ तिहार शुभकामना आदान प्रदान कार्यक्रममा यहाँहरूलाई एकदमै भक्तपुर जिल्लाको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आजको कार्यक्रममा जो जति उपस्थित हुनुभएको छ यहाँहरू एकदमै भाग्यमानी हुनुहुन्छ, किनभनेदेखि आजको भक्तपुर जिल्लाले यो पहिलो कार्यक्रम सम्पन्न गर्न गइरहेको छ। यो ऐतिहासिक कार्यक्रम हो। योभन्दा अगाडि यस्तो कार्यक्रम भएको थिएन। यो पहिलोचोटि भक्तपुर जिल्लाले केन्द्रको उपस्थितिमा आयोजना गरेको कार्यक्रम रहेको हुनाले धेरैवटा कार्यक्रमहरू रहेको छ। आजको कार्यक्रम भनेको शुभकामना आदान प्रदान, निर्भाणिक जलपान, प्रेमवादी भेटघाट, सङ्घ शुद्धिकरण, केन्द्रबाट अनुगमन, भजन कीर्तन, नाचगान, ज्ञान अनुशासन सक्रियताको कुराहरू, जीवन दर्शनको कुराहरू छ, दृष्टिकोणका कुराहरू, चेतनाको कुरा, सूक्ष्म चेतनाको कुराहरू, मन आत्माको कुराहरू, धेरै कुराहरू चाहिँ आजको कार्यक्रममा समेटिएको छ। त्यस कारणले गर्दाखेरि आजको कार्यक्रम एकदमै महत्त्वपूर्ण हुने गएको छ। र यहाँहरूलाई हल्का म हजुरलाई जानकारी पनि गराउँछु। जो जतिले इन्ट्री गर्नु भएको छैन बाहिर इन्ट्री गरेर आइदिनुको लागि म अनुरोध गर्दछु। र जुत्ता चप्पलहरू बाहिर राखौँ र हाम्रो टोयलेट चाहिएमा यतापट्टि टोयलेट छ र पानीको व्यवस्था पनि छ यता। र हाम्रो भोलिन्टियरज्यूहरूले चाहिँ पानीको पनि व्यवस्था गरिदिनुको लागि म अनुरोध गर्दछु। र अब समयले चाहिँ डाँडा काटिसकेको हुँदाखेरि आज म औपचारिक कार्यक्रमको लागि म अब सुरु गर्न गइरहेको छु। सर्वप्रथम आसन ग्रहणको लागि भक्तपुर जिल्ला अध्यक्ष प्रताप चन्द्र राईज्यूलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र आसन ग्रहण सँगसँगै खादा वितरणको लागि भक्तपुर जिल्ला सदस्य कल्पना राईज्यू र भक्तपुर जिल्लाको सहकोषाध्यक्ष रत्न श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। सल्लाहकार पदम कुमार आङ्गोज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी रिता आङ्गोज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी सल्लाहकार वीरबहादुर राईज्यूलाई पनि आसन ग्रहणको लागि सम्मान गर्दछु। र भक्तपुर आमास प्रमुख नवनिर्वाचित आमासा प्रमुख सुमित बान्तवा राईज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। र यसै गरी हाम्रो भक्तपुर जिल्लाको यानसेन प्रमुख सञ्च कुमार राईज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। र आसन ग्रहणको क्रममा जोड्दै र बाँकी अरू जो जो जति हुनुहुन्छ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बुद्धिजीवी, भद्र भलाद्मी समाजसेवीज्यूहरू र सम्पूर्ण यात्रीज्यूहरूमा यथास्थानमै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म दीप प्रज्वलनको साथमा अन्तर्वृत्ति गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यहाँहरू अलिक नजिक नजिक आएर बस्दिनको लागि म अनुरोध गर्छु यहाँहरूलाई।
दीप प्रज्वलन भइरहेको छ। जब दीप प्रज्वलन हुन्छ, यहाँहरूको सबैजनाको तालीले एकदमै दीप प्रज्वलनमा साथ दिनु अनुरोध गर्दछु। र दीप प्रज्वलन भइरहेको छ, भइसकेको छ। अब हामी अन्तर्मिन्तीको लागि यहाँहरूको यथास्थान।
सारा दर्शनी उहाँ नै होइसिनुहुन्छ र उहाँले नै दिनुभएको मार्गचित्र अनुसार जुन हामी अहिले अगाडि बढिरहेका छौँ र यो अगाडि बढ्ने सिलसिलामा हामी पहिला उपत्यका सबै एकै एउटै थियो, ताकि बिचमा आएर हामी एउटा यो राज्यको संरचना अनुसार अगाडि बढ्नुपर्ने हुँदा हामीले जिल्ला जिल्ला विघटन, उपत्यका विघटन गरेर जिल्ला जिल्ला गठन गऱ्यौँ र त्यस पश्चात हामीले भक्तपुर जिल्ला पहिला इकाइ थियो। अनि हामीले जिल्ला गठन गरिसके पछाडि हाम्रो अग्रिम तदर्थ समितिका पहिलो अध्यक्ष हाम्रो अहिले उपाध्यक्ष हुनुहुन्छ हाम्रो सुमित राईज्यूले नै सुरु गर्नुभएको थियो र त्यस पछाडि हामीले पूर्णतः गठन गर्दाखेरि हाम्रो यस भक्तपुर यस कटुन्जे 5 का हाम्रा पूर्व अध्यक्ष श्री पदम आङबोज्यूलाई अध्यक्ष बनाएर हामी भक्तपुरलाई प्राथमिकता दिएर अगाडि बढ्दै आएका थियौँ र त्यसै क्रममा बिचमा हामीलाई अलिक अप्ठ्यारोहरू पनि आयो, कारण एकैचोटि जिल्ला गठन त गऱ्यौँ, हामीसँग धेरै कुराहरूको अभाव थियो। कारण।
समक्ष आकाशको अन्त कहाँ छ, भगवानको खेल यहाँ छ। कमिलाको घरहरूमा भगवानको बास रहन्छ। आकाशको तारा एक दिन त हराइजानेछ। आकाशको अन्त कहाँ छ, भगवानको खेल त्यहाँ छ। कमिलाको घरहरूमा भगवानको बास रहन्छ। पानी छाडामा पनि सँगसँगै माछा पनि सँगसँगै भगवानको तैरिरहनेछ। भगवान रहस्य त्यहीँ छ। यसरी नै हामीले अब अहिलेसम्म हामीले जहाँ पनि भगवान त हुनुहुन्छ, तर हामीले बुझिरहेको छैनौँ रहेछौँ। अब पानीमा पनि भगवान हुनुहुन्छ, आकाशमा पनि भगवान हुनुहुन्छ। आकाश जस्तै निश्चल, फराकिलो, पानी जस्तै सङ्लो हुनुहुन्छ, तर हामीले चिनिरहेको छैनौँ पो कि म आफै स्वयंले पनि चिनेको छुइनँ कि यसमा सबैले चिन्ने, सबैले बुझ्ने, सबैले गरौँ भन्दै मेरो छोटो भनाइलाई यहीँ राखेँ। सेवा।
कार्यक्रम हामी यात्रीहरू कहाँ छौँ त, के छौँ त, कस्तो छौँ त भनेर अहिलेसम्म हामीले अलिक चिनेको पनि छैनौँ। त्यही भएर चिनजानको लागि भेटघाट हामी गर्दै गर्नुपर्छ। गऱ्यौँ भने हामी चिनजान हुन्छौँ। हामी यात्रीहरू यति छौँ, यस्तो रहेछ भनेर हामी थाहा हुनुको लागि पनि हामी यहाँ आज यो कार्यक्रम गरिरहेका छौँ। र हामीलाई गुरु हजुरले दिनुभएको बाटो नै हो यो। हामी गुरु हजुर नपाएको भए संसारमा हामी के हुन्थ्यौँ होला? हामी कहाँ कहाँको संसारभरिको यात्रीहरू हामी चिनजान हुँदैन थियो होला। अहिले हामी संसारको यात्रीहरू, संसारभरिको मान्छेहरू हामी यात्री भएका छौँ, चिनजान छौँ, भेटघाट छौँ। हामी फेस टु फेस भेट नभए पनि फेसबुक सामाजिक सञ्जालमा हामी सबै संसारभरि देश विदेश सबै ठाउँ हामी भेटघाट भएका छौँ। हाम्रो सिक्किममा अहिले धेरै क्षति भइरहेको छ। गुरु हजुर त्यहाँ नै खटिसिनु हुँदैछ र उता यात्रीहरू धेरै एलएमहरू जानुभएको छ। उहाँहरूको लागि पनि अझ एकछिन यसको लागि हाम्रो महासचिवले खबर भन्नु नै हुन्छ। हामी सबैजनाले गुरु हजुरको पाइलामा पाइला थाप्दै जाउँ, अगाडि बढ्दै जाउँ र आमा सरको बारेमा पनि हामीले यात्री भएपछि हामीले आमा सर चाहिँ अवश्य गर्नै पर्छ, सिक्नै पर्छ।
र हामीले कति बिमारीहरू उपचार गरेर जाति भएको छ। हाम्रो आमा उपचारले यो हाम्रो गुरु हजुरलाई नै धेरै श्रेय दिन्छ। उहाँलाई धन्यवाद दिएर पनि हामी धन्यवाद दिएर केही पुग्नेवाला छैन। उहाँले संसारलाई एकदमै शान्तिको बाटो, राम्रो रोगी बिमारीहरूलाई उपचार गरेर कति कति दुःख पाएकोहरूलाई उपचार गरेर जाति हुनुभएको छ। त्यही भएर आमा सपन हामी सबैजनाले अगाडि बढाउँ, अगाडि जाउँ। हामी सबै यात्रीहरूले आमा सिकेर एकदम आफू सक्षम बनेर रोगी बिमारीहरूलाई सन्चो बनाउने हामीमा आशिष मिलेको छ, गुरु हजुरले दिनुभएको छ। सन्चो बनाउँ, हामी सबैजना एकजुट भएर अगाडि बढाउँ, पाइलामा पाइला थापेर ऊ त आइना म त आइना होइन, त म मात्रै होइन हामीहरू भन्ने भावना संसारमा आएको होस् र संसारमा हत्या हिंसा पनि हटेको होस् भनेर हामीले एकदमै अन्तर्बिन्ती पनि हामीले चढाउँ। बिहान बेलुका हामीले अन्तर्बिन्ती चढाइरहेका छौँ।
कसो गर्न सकिन्छ, गाउँघरमा गएर सेवाको आदान प्रदान गर्ने, कस्तो छ के छ सबैसँग भेटघाट गर्ने, हामी त यस्तो हौँ, यसरी गरेर जानुपर्छ, यो ठाउँमा गएर यस्तो भइरहेको छ, हामीले ठाउँमा जानुपर्छ, लैजानुपर्छ, उहाँहरूलाई दोहोऱ्याएर लैजानुपर्छ। पहिला त कसैले पनि थाहा हुँदैन कि यो त के हो के हो, हामी त खै भजन गाउँछ के के गर्छ भन्छ, तर जो मान्छेले बुझ्दै जान्छ, रहस्य बुझ्दै जान्छ त्यो बेला थाहा हुन्छ। जब कि हामीले के गर्दैछौँ भन्ने कुरा त्यो जान्ने बुझ्नेहरूले, पहिला सिक्नेहरूले हामीलाई उहाँलाई सिकाउनुपर्छ। यो ठाउँमा जाँदा यस्तो हुन्छ, यो बिमारी यस्तो यस्तो बिमारी निको भइरहेछ, हामी तपाईँ जानुपर्छ। आज एक घरको मान्छेले दोहोऱ्याएर लानुहुन्छ, भोलि अर्को ए हो भनेर त्यसै गरेर हामीले यात्रीजनहरूले एउटा दुईवटा एउटा दुईवटा हामीलाई मोटिभेसन गरेर उहाँलाई हामीले बढाउँदै लानुपर्छ। हाम्रो कर्तव्य र हामीले दिनुपर्ने सेवाहरू यस्तै हुन्।
अथवा आत्मा हामी रहेछौँ। त्यसले गर्दा भगवान कहिले समाप्त हुनुहुन्छ त? भगवान समाप्त हुँदैन नि कहिले पनि। परम प्रधान परम ईश्वर भनौँ, परमेश्वर भनौँ, ईश्वर भनौँ, भगवान कहिले पनि भगवानको समाप्त छैन। उहाँको जन्म पनि छैन, मृत्यु पनि छैन, हैन? यसरी बुझ्नु पर्दछ। उहाँको अंश त्यो रहेछौँ हामी। म को हुँ? म सूक्ष्म चेतना हुँ, आत्मा हुँ, एउटा हामीले बुझ्ने भाषामा। म यो संसार यति भएपछि हामी कहिले पनि समाप्त हुँदैन। यो भौतिक शरीर समाप्त हुन्छ, एक दिन लड्छ, यो यहाँ ढल्छ हामी, तर शरीर मात्रै हो नि त। तर सूक्ष्म चेतना हामीसित छ नि, हैन? त्यो भएका कारणले गर्दा यो सूक्ष्म चेतनाले जब यो भौतिक शरीरलाई छाड्दछ, हामी ढल्दछौँ अथवा मर्यो मर्यो है भन्ने हाम्रो घोषणा हुन्छ। जब मर्नु बित्तिकै मरिन्छ, यो भौतिक शरीर माटोको शरीर माटोमा बिल्न सुरु हुन्छ, हैन? अब सूक्ष्म चेतना के हुन्छ भन्दाखेरि यो शरीरबाट बाहिरिन्छ। सूक्ष्म चेतना अथवा आत्मा बाहिरिन्छ। बाहिरिएपछि कहाँ जानुहुन्छ सूक्ष्म चेतना जान्छ भन्दाखेरि जहाँबाट आएको थियो त्यहाँ नै उहाँ मूल घरमा जानुहुन्छ। परम चेतनामा उहाँको यात्रा हुन्छ, परम चेतनामा उहाँ गएर विलिन हुन्छ, हैन?
भक्तपुर जिल्लामा कार्यक्रममा सहभागी भएर धेरै सहयोग गरिदिनु भएको छ र हाम्रो यो निर्भाणिक जलपान प्रेमवादी भेटघाटमा हामी आज उपस्थित भएका छौँ र जति पनि यहाँहरूको योगदान रह्यो यो हामी एकदमै आभारी छौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। हामी फेरि फेरि पनि यसरी कार्यक्रमहरू आयोजना गर्ने नै छौँ। हाम्रो सेवाको कामहरू अगाडि बढ्ने नै छ। हाम्रो सूर्य मार्ग
ल लिनुहोस् ल बाबा, ल है, अब ल बाबाहरू लिनुहोस् ल।
बढाउने नै छौँ।
हजुर यता लिनुहोस् न है, हजुर लिनुहोस्।
कस्तो छ आमा, मिठो छ?
हाम्रो निरन्तर यसरी हाम्रो कामहरू भइरहेको छ।
ए ल लिनुहोस् ल।
जति पनि हाम्रो
कस्तो छ?
जति पनि कमजोरीहरू भए तापनि त्यो कमजोरीहरूलाई
मिठो छ? ओ ल ल ल ल ल हजुर लिइसक्नुभयो, अलिक थपौँ हजुर सर,
सुधार्दै हामी अघि बढ्ने नै छौँ। हामीलाई विभिन्न समस्याहरू छ, बाधा अवरोधहरू छ, बाधा अवरोधहरूलाई पनि हामी त्यसलाई भयान बनाएर हामी अगाडि बढ्ने नै छौँ भन्दै हाम्रो यो
सरलाई अलिकति थपौँ ल।
प्रेमवादी भेटघाट निर्वाणिक जलपानलाई राम्रोसँगले ग्रहण गरिदिनको लागि विनम्र अनुरोध गर्दछु।
नानु मिठो छ? ल कस्तो छ मम्मीहरूलाई?
धेरै मिठो छ हजुर, असाध्यै राम्रो, असाध्यै
ए ल नाना मिठो छ?
हजुर,
कसले बनाएको?
यो चाहिँ हाम्रो भक्तपुरको जिल्लाको
ए हजुर हजुर, भक्तपुर जिल्लाको।
कल्पना, सोमिक अनि अरू थुप्रैजना हुनुहुन्छ।
यति मिठो, यति राम्रो आज भेराइटीहरू साह्रै मिठो छ, साह्रै एकदम खुस।
ए ल, खुस हुनुहुन्छ हजुरहरू? ए
आजको कार्यक्रममा खुस, झन् यो मिठो मिठो खानुभयो भने त झन् खुस।
हो ल, good job हजुर।
Thank you so much.
ल
हाम्रो केन्द्रीय सदस्य महासचिवज्यूहरू सम्पूर्णलाई भक्तपुर जिल्लाको तर्फबाट र मेरो तर्फबाट एकदमै हार्दिक धन्यवाद दिन चाहन्छौँ। विशेष गरेर नजिकै गरेको महान चाड विजयादशमी
आज निर्वाणिक जलपान हो।
हजुर महासचिवज्यू, प्रेमवादी भेटघाट
ए हजुर,
तथा शुभ दीपावलीको पनि एकदमै हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ हामी।
निर्वाणिक जलपान अनि दसैँ तिहारको शुभकामना आदान प्रदान आज भक्तपुर जिल्लामा।
भक्तपुर जिल्लाका यात्रीहरू कतिजना आउनु भएको छ आज?
आज भक्तपुर जिल्लाको यात्रीहरू त्यस्तै हुनुहुन्छ होला 60-70 जना।
ए ल ल ल ल, यो भोजनका साथमा भजन एउटा हजुर गाइदिनु हवस्। यो यस्तै कि अर्को साल के के हुन्छ हुन्छ होइन, बाँचिन्छ मरिन्छ भेट भइन्छ भइँदैन, सम्झना राखोस् न।
हस् हस् हजुर,
सुमिक बान्तावाको एउटा जाओस् न हजुर भजन।
होइन मै मर्छु कि क्या हो।
ल एउटा गाइदिनुहोस् न लिँदा लिँदै।
अलमल